उपाध्यक्ष राजेस्वर दास श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज यो विशाल पानीको चुनौतीको सामना गर्दै हामी यहाँ भेला भएका छौँ। कोसिस गर्दा गर्दै पनि उहाँको अलिकति स्वास्थ्यको कारणले गर्दाखेरि उहाँ अलिकति मेरो जानकारीमा आएअनुसार उहाँ अलिकति स्वास्थ्य परीक्षणको क्रममा हुनुहुन्छ। यो कुरालाई हामीले संवेदनशीलताका साथ लिनुपर्छ र उहाँले चाहिँ अब कार्यक्रम सञ्चालन गर्दै गर्नु, म जति सक्दो छिटो जति सकिन्छ म आउँछु भन्ने सन्देश प्राप्त भएको हुनाले हामीले यो कार्यक्रम सुरु गर्दैछौँ। र उहाँको उपस्थिति नभए पनि केन्द्रीय पदाधिकारीज्यूहरू आज हामी सामु हुनुहुन्छ। यहाँ उपस्थित हुनुभएका केन्द्रीय उपाध्यक्ष राजेश अधिकारीज्यू, केन्द्रीय उपाध्यक्ष शिवकुमार सर, अनि हाम्रा संस्थापक महासचिव हुनुहुन्छ रतन सर, र मञ्चमा आसीन हाम्रा बागमती प्रदेशका अध्यक्ष देवी सर, अनि मञ्चमा आसीन सम्पूर्ण हाम्रा केन्द्रीय पदाधिकारी जो हुनुहुन्छ भने उहाँहरू सबैलाई, अनि बागमती प्रदेशका पदाधिकारी साथीहरू, केन्द्रीय साथीहरू, अनि नवप्रवेश गर्दै गर्नुभएका हाम्रा सम्पूर्ण नागरिक पार्टीका सदस्य बन्न आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म बागमती प्रदेश, सिङ्गो बागमती प्रदेश र बागमती प्रदेशको उपाध्यक्षको नाताले म राजेश्वर श्रेष्ठ यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हुन त अहिले पार्टीको सङ्ख्याहरू हेर्ने हो भने कति धेरै छन् र पचासौँ वर्षको आफ्नो इतिहास कायम गरेको पार्टीहरूको बिचमा हिजो भर्खरै जन्मदै गरेको नागरिक उन्मुक्ति पार्टी झट्ट यसो हेर्दाखेरि 10-15 वर्ष सङ्घर्ष गरेर प्राप्त गरेको ठाउँमा हामी छौँ। यो अवसरले पनि जुरायो र बिचमा आएका विभिन्न किसिमका राष्ट्रमा आएका चाहिँ आरोह र अवरोहको कारणले अनि त्यसमा पनि नागरिक उन्मुक्ति पार्टी जुन एउटा गर्भगृहबाट जन्मेको छ अथवा भनौँ जुन भूमिबाट यो जन्मेको छ, जुन ग्रास लेभलबाट यो जन्मेको छ, यो जन्मनुको कारण अनि यो पार्टीसँग जोडिएको पीडा, वेदना अनि न्यायको मागको कारणले आज नागरिक उन्मुक्ति पार्टी यी मैहुँ भनाउँदा दलहरूसँग हाम्रो नाम पनि जोडिँदै आएको छ। यो एउटा ठुलो अवसर हो। अचानकसँग हामीलाई चुनौती पनि आयो र अवसर पनि आयो। त्यसले गर्दाखेरि नागरिक उन्मुक्ति पार्टी जुन जराबाट माथि उक्लिनु पर्ने हो, हामीलाई कस्तो चुनौती भयो भने माथिबाट अब जरातिर जानुपर्ने अवस्था आएको छ। यो अवसरलाई पनि हामीले सदुपयोग गर्नुपर्नेछ अनि पार्टीलाई पनि तलदेखि माथिसम्म व्यवस्थित रूपमा लानुपर्ने एउटा आवश्यकता पनि छ। र राष्ट्रको यो जुन चाहिँ परिवर्तित परिस्थितिले गर्दाखेरि हाम्रो कतिपय ध्यानहरू त्यतापट्टि केन्द्रित भइरहेका छन् र गर्नुपर्ने अवस्था पनि छ भनेदेखि पार्टीलाई सङ्गठनात्मक रूपमा कार्यविधिका अनुसार अगाडि लानुपर्ने चुनौती पनि छ। यद्यपि यो हाम्रो केन्द्रीय स्तरका हाम्रा पदाधिकारीज्यूहरूले यो कुरालाई सोचेर आफ्नो किसिमले यसलाई कार्ययोजना बनाएर गइराख्नु भएको छ, तर बागमती प्रदेश पनि एउटा त्यसको सदस्य एउटा आँगा भएको हुनाले हामीलाई पनि चिन्ता लाग्नु स्वाभाविकै छ। बागमती प्रदेश यसै पनि यो केन्द्रमा छ, सबैको आँखा यहाँ पर्ने नै भयो। त्यही भएर हामीले चाहे पनि नचाहे पनि, सके पनि नसके पनि प्रदेशले आफ्नो किसिमको कार्ययोजनाहरू बनाएर अगाडि बढ्दै यसलाई केन्द्रीकृत रूपमा यसलाई एउटा केन्द्रबिन्दुमा राखेर अगाडि लानुपर्ने चुनौती पनि बागमती प्रदेशलाई छ। त्यसैले हाम्रो यो कार्यक्रम अहिलेको यो उपस्थिति हामीले एउटा सानो हलमा गर्दैछौँ, तर तपाईँहरू सबै हरेक व्यक्ति एउटा प्रतिनिधि पात्रको रूपमा हुनुहुन्छ। किनभने तपाईँहरू जुन क्षेत्रबाट आउनुभएको छ तपाईँहरूबाट हजारौँजना, सयौँजना, लाखौँजना पछि सदस्यहरू बन्दै जाने हो, यसमा कुनै शङ्का छैन। र आजको यो पार्टी प्रवेश कार्यक्रममा भनौँ, यस्ता कार्यक्रमहरू हामीले दुई तिनवटा पहिला पनि राखिसक्यौँ बागमती प्रदेशले मात्र पनि, र अरू प्रदेशहरूले पनि यो कार्यक्रमहरूलाई कन्टिन्यू यानि निरन्तरता दिइरहेको अवस्था छ। र हामी नागरिक उन्मुक्ति पार्टीमा किन प्रवेश गर्दैछौँ भन्ने विषयमा पक्कै पनि तपाईँहरूले त्यो सोचेकै होला। किन नेपालमा पार्टीको कमी छ र? यत्रा ठुला ठुला पार्टीहरू छन्, रातारात सरकार परिवर्तन गर्न सक्ने पार्टीहरू छन्, रातारात परिस्थिति चेन्ज गर्न सक्ने नेताहरू छन्, रातारात देशको परिस्थिति चेन्ज गरेर तहल्का मचाउन सक्ने नेता र पार्टीहरू छन्। त्यो बिचमा हामीलाई नागरिक उन्मुक्ति पार्टीले किन चाहियो त? किन हामी नागरिक उन्मुक्ति पार्टी जो भर्खरै जन्मेको, त्यसमा पनि बाहिर के हल्ला छ, बुढाबुढीको झगडा छ, बुढा एकातिर बुढी अर्कोतिर, पार्टी त खत्तम। देखिहाल्यो नि पार्टी खत्तम छ कि झन् अगाडि बढ्दैछ। एउटा पार्टीभित्र झैझगडा हुनु, एउटा पार्टीभित्र मत विमत हुनु, एउटा पार्टीभित्र शक्तिको लागि सङ्घर्ष हुनु यो प्रजातान्त्रिक प्रक्रिया हो। हामीमा पनि भयो, त्यो कुनै ठुलो कुरै होइन। भोलि आवश्यक परेको बेलामा हेर्नुहोस्, सबै आमा बाउ लगायत हाम्रा सबै मान्छेहरू सब एक ठाउँमा उभिएर हामी नागरिक उन्मुक्ति पार्टी हो भन्ने कुरा देखाइदिन हामी सक्षम छौँ। यो सुधारको क्रम हो। किनभनेदेखि हामीले एक अर्कासँग झगडा गरेनौँ भने कसको कमजोरी के हो र कहाँ सुधार्ने भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन। भने एउटा मिसन लिएर हाम्रो यो पार्टी जन्मेको, रेशम चौधरीलाई रिहा गर्नु पर्यो भन्ने एउटै मात्र मिसन थियो। अचानकसँग हामीसँग राष्ट्रको मिसन गाँठिन पुग्यो। हामीसँग यति धेरै चुनौतीहरू थप्यो कि त्यो राष्ट्रको चुनौतीसँग नागरिक उन्मुक्ति पार्टी कसरी जोडिन जाने, राष्ट्रको आवश्यकतासँग नागरिक उन्मुक्ति पार्टी आवश्यकीय कसरी बन्दै जाने भन्ने कुरा यति ठुलो चुनौतीहरू पनि हामी सामु आइपुग्यो र त्यसको लागि पनि हामीले असक्षमता देखाएका छैनौँ। आज पनि कुनै पनि सरकार ढल्दै गर्दा या कुनै पनि सरकार बन्दै गर्दाखेरि कतै कतै नागरिक उन्मुक्ति पार्टी जोडिएकै हुन्छ। अब विचार गर्नुहोस् त, यति थोरै समयमा हामी कहाँ पुगेका छौँ भनेपछि त्यही अनुसारको स्पिडले हामीसँग चुनौती पनि थपिएका छन्। अब यो चुनौती, यो व्यवस्थापन नागरिक उन्मुक्ति पार्टीको संस्थागत विकासको लागि र एउटा सिस्टम डेभलपमेन्टको लागि, अनुशासनिक प्रक्रियाको लागि र कार्यविधि अनुसार पार्टी चलेको छ भनेर दुनियाँले देखाउनको लागि हामीले धेरै गम्भीरताका साथ अगाडि बढ्नुपर्नेछ। विभिन्न 7वटा प्रदेशहरूमा धेरै यस्ता व्यक्तित्वहरू, यस्ता व्यक्तिहरू, यस्ता विचारहरू छन्। ती सबै विचारलाई एक ठाउँमा राख्नुपर्ने आवश्यकता अझै पनि छ। किनभने भोलि देश बागमतीले मात्र चलाएर पनि हुँदैन, कैलालीले मात्र चलाएर पनि हुँदैन। भोलि चाहिँ वैकल्पिक शक्तिको रूपमा अगाडि बढ्ने हो भने हामीले सातैवटा प्रदेशबाट ती तत्त्वहरू, ती शक्तिहरू, त्यो पुञ्ज कहाँ छ भन्ने कुरा खोज्न जरुरी छ र हामी त्यसको लागि पुगिरहेको छौँ। आज म तपाईँहरूलाई धेरै कुरा गर्नुभन्दा पनि हामीसँग हाम्रा वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको अगाडि मैले केही भन्नु भनेको त्यो सूर्यको अगाडि दीप जलाउनु जस्तो मात्र हो। तैपनि आयोजक प्रदेशको नाताले मैले दुई शब्द राख्नुपर्ने भएर एउटा सम्झनाको लागि मात्र मैले यो राख्ने चेष्टा गरेको हुँ। मैले ज्यादा बोलेको छु भने मलाई क्षमा गर्नुहोला। र आज यो पार्टी प्रवेश कार्यक्रममा जति नवप्रवेशीहरू साथीहरू आउँदै हुनुहुन्छ र जोडिँदै जानुहुनुहुन्छ, उहाँहरू नागरिक उन्मुक्ति पार्टीमा किन जाँदैछु र नागरिक उन्मुक्ति पार्टीमा गइसकेपछि हामीले प्राप्त गर्नुपर्ने, हामीले गर्नुपर्ने दायित्व र राष्ट्र समक्ष हामीले निभाउनु पर्ने कर्तव्य र नागरिक उन्मुक्ति पार्टीलाई व्यवस्थित ढङ्गमा लानको लागि एउटा जरोबाट, एउटा स्थानीय तहबाट मैले के गर्न सक्छु भन्ने एउटा आन्तरिक अठोटका साथ यहाँहरूले सदस्यता लिएर यहाँहरूले आफ्नो ठाउँमा गएर त्यहाँ आफ्नो संस्था विकास गर्नको लागि, आफ्नो समूह विकास गर्नको लागि यहाँहरूले पहल कदमी गर्नुहुनेछ। र हामी बागमती प्रदेश भएको नाताले बागमती प्रदेशभित्रका कुनै पनि साथीहरू, कुनै पनि निकायलाई केही पनि समस्या पऱ्यो भने, हाम्रो आवश्यकता कोही पनि महसुस भयो भने हामी प्रदेशका जोसुकै साथीहरूलाई पनि सम्पर्क गरेर तपाईँहरूले आफ्नो कुरा, आफ्नो सुझाव, आफ्नो उद्देश्य र आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। हामीले आफूले गर्न सक्ने काम आफै गर्छौँ, नसकेको कुरामा हामी माथिल्लो निकायसँग समन्वय गरेर कहाँबाट ती समस्याको समाधान गर्न सकिन्छ अथवा कहाँबाट ती आवश्यकताहरू पुरा गर्न सकिन्छ, त्यो कार्ययोजनालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा हामी बागमती प्रदेश एकदम दृढ चित्तका साथ तपाईँहरूलाई साथ र सहयोग दिनेछौँ। र आजलाई यहाँहरूको यो पार्टी प्रवेश कार्यक्रममा उपस्थित भइदिनु भएकोमा, पार्टी प्रवेश गर्दै गर्नुभएकोमा र हाम्रो यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा म बागमती प्रदेशको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत अभिवादन गर्दछु। र यहाँको यो कार्यक्रममा यहाँको उपस्थिति बडो महत्त्वपूर्ण होस्, तात्विक होस् र सारगर्भित रहोस् कामना गर्दछु। एकपटक फेरि स्वागत गर्दछु।